भगवान की, उमामहेश्वर भगवान की। त मैत्रेय मुनिले आकुति, देवहूति र प्रसूतिको वंशको विस्तार गर्नुभयो। यसै गरी मनु महाराजको एकजना पुत्र छन् जसको नाम हो उत्तानपाद। उत्तानपाद, ध्यान दिनु अब कथातिर। उत्तानपाद महाराज की एक पत्नी छिन् जसको नाम सुनीता। एक पत्नीको नाम छ सुनीति, जो पुत्र जसको घर पुत्र छैन। उत्तानपाद बडा चिन्तित हुनुहुन्छ कि मेरो घरमा पुत्र छैन। ठुलो यज्ञ लगाउनु भयो, त्यो यज्ञबाट सुनीति माता गर्भवती बन्नुभयो। एक दिन राजा शिकार खेल्न भनेर जंगलमा जानुभएको थियो। जंगलमा जाँदा त्यहाँ एउटा सुन्दर कन्यालाई देख्नुभयो। उत्तानपाद राजाले आफ्नी पत्नी सुनीतिलाई माया त गर्दथे, तर घरमा सन्तान नभएको कारण उनले सोचे घरमा सन्तान भएन सुनीतिबाट, अब यिनैलाई लिएर जानु पर्यो भन्ने सोचे। तर यता माता गर्भवती भइसक्नु भएको छ, जुन राजालाई थाहा नै छैन। गएर ती कन्यालाई लिएर आए जसको नाम हो सुरुचि। सुरुचिलाई घरमा लिएर आए। घरमा आउँदाखेरि जब राजा शिकार खेलेर आफ्नो राजधानी फर्किँदै थिए, त्यहाँ त ठुलो हर्ष उल्लास भइरहेको छ, किनकि राजमहलबाट एउटा सूचना प्रकाशित भएको थियो कि हाम्री रानी सुनीति गर्भवती भएकी छिन् भन्ने। राजाले सोच्नुभयो, आज मैले अर्की नयाँ दुलै लिएर आएको छु, त्यसकारण यिनीहरूले थाहा पाएर नाचगान गरिरहेका होलान् भन्दै हेर्दै हेर्दै जानुभयो। तर जब द्वारमा पुग्नुभयो, द्वारपालबाट थाहा पाउनुभयो कि सुनीति माता गर्भवती हुनुभएको छ। अब विवाह गरेर त ल्याइहालेँ मैले, अब घरमा भएकी श्रीमतीसँग सन्तान भएन भनेर लिएर आएको, घरमा आउँदा सन्तान भयो भन्ने थाहा पाइसकेपछि अब फिर्ता गर्न त मिलेन। सुनीति माताले स्वागत गर्नुभयो दुवैजनालाई। केही समयपछि सुनीति माताको गर्भबाट भगवानका परम भक्त ध्रुवजी महाराजको प्राकट्य भयो। तर यता फेरि सुरुचिबाट पनि कुनै पुत्रहरू भएन। सुनीति माता सधैँ सन्तहरूको चरणमा जाने गर्नुहुन्थ्यो, सन्तहरूको कथा श्रवण गर्ने गर्नुहुन्थ्यो। आज कथा सकिसकेपछि सन्तहरूलाई भन्नुभयो, हे प्रभु, मेरो घरमा मेरी बहिनी सुरुचि विवाह गरेर आएको 5-6 वर्ष भइसक्यो, उसको गर्भबाट कुनै सन्तान भएको छैन। प्रभु सुरुचिप्रति आशीर्वाद प्रदान गरिबक्स्योस्, उसले पनि एउटा सन्तानलाई जन्म दियोस्। सन्तहरूले भन्नुभयो, हे देवी, जसको आगमनका कारण तिमी घरबाट तिरस्कृत हुनु पर्यो, आज उसैको लागि तिमी पुत्र माग्दैछौ। सुनीति माताले भन्नुभयो, हे प्रभु, यो त मेरो कर्मको दोष हो, मेरो भाग्यको दोष हो, मेरो भाग्यको दोष सुरुचिलाई म किन दिउँ? प्रभु, उसलाई एउटा पुत्र होस्। सन्तले भन्नुभयो, तिमीले चाहेकी छौ त उसलाई पनि अवश्य पुत्र हुनेछ। केही समयपछि सुरुचि माताबाट एउटा पुत्रको जन्म भयो जसको नाम उत्तम। जुन दिन राजाले सुरुचिलाई बिहा गरेर लिएर आउनुभयो, त्यही दिनदेखि नै राजाले त सुनीति मातालाई राजमहलबाटै निकालिदिनु भयो। राजमहलको छेउमा आफ्नो एउटा सानो कुटी बनाएर बस्ने गर्नुहुन्थ्यो र माता सुनीति धेरैभन्दा धेरै धर्म कर्म गर्नुहुन्थ्यो र आफ्नो सन्तानलाई, आफ्नो पुत्र ध्रुवलाई पनि त्यो यज्ञ यज्ञादिको कर्ममा राख्ने गर्नुहुन्थ्यो। शास्त्रले भन्छ बच्चाहरूलाई जति सक्यो देखाएर धर्म गर्नु, किनकि त्यो देखाएर गर्नाले उसले सिक्छ। बच्चालाई धेरैभन्दा धेरै देखाएर धर्म गर्नु। हामी बच्चाले पछि संस्कारित बनोस्, त्यो बच्चाले पनि धर्म कर्म गरोस् भन्ने ठान्छौँ भने यज्ञमा उसलाई बारम्बार सहभागी गराउनु, उसले देख्ने गरेर आफूले पूजा गर्नु, आफू गायत्री नजप्ने, आफू जप नगर्ने, आफू बिहान उठेर ननुहाउने, आफू जनै नलाउने, अनि सन्तानले जनै लाएन, गायत्री जपेन भनेर आएर सुनाएर बाहुनलाई सुनाएर हुन्छ। धेरै माताहरू कथा गर्न जाँदा धेरै ठाउँमा भन्नुहुन्छ, गुरु हजुरले भने मान्थ्यो कि यसलाई जनै लाउन पठाउनु न। आफ्नो बाबुआमाले भनेर नमानेको मैले भनेर मान्छ। अनि मैले मातालाई सोधेँ, एउटा माताले भन्नुभयो, गुरु मेरो छोराले जनै पनि लाउँदैन, जप पनि गर्दैन, यसलाई सम्झाइदिन पर्यो भन्नुभयो। मैले भने माता बाबाले जप गर्नुहुन्छ कि गर्नुहुन्न बिहान उठेर भनेको गर्नुहुन्न। त्यसो भए पहिला बुढाले जप गर्न लाउनु अनि त्यो छोराले आफसे आफ गर्छ भनेर पठाइदियो। आफूले जप नगर्ने अनि छोराले जप गरोस् भनेर अरूले सुनाएर हुन्छ। हामी पर्सि भोलिको महात्म्यको कथामा सुन्नेछौँ गोकर्णको कथा। सन्तान बिग्रिने सबैभन्दा पहिला सन्तान बिग्रिन्छ घरमा बिग्रिन्छ। घरमा नबिग्रिएको सन्तान बाहिर जहाँसुकै जाओस् त कहिल्यै बिग्रिन्न, यो ग्यारेन्टी हो, शास्त्रको नियम हो। सन्तान बिग्रिने, बच्चा बिग्रिने पहिलो ठाउँ भनेको नै घर हो। घरमा बाउले सबैले देख्ने गरी सबैको अगाडि बसेर चुरोट खाएको छ, अनि त्यसलाई चुरोट नखा भनेर मान्छ, चुरोट खाइहाल्छ। हाम्रो बाबालाई घर पारे जस्तो छ दाइलाई। त्यो मान्दैन। सन्तान बिग्रिने पहिलो कारण नै घर हो। माता सुनीति जुनसुकै यज्ञ गर्नुहुन्छ, ध्रुवलाई देखाएर गर्नुहुन्छ, त्यो संस्कार ध्रुवमा बस्यो। एक दिन बाबालाई भेट्न मन लाग्यो, ध्रुव राजमहलमा जानुभयो। राजमहलमा गएर बाबालाई भेट्नुभयो। ध्रुवलाई जब उत्तनपादले भेट्नुहुन्छ, ध्रुवलाई अँगालो मार्नुहुन्छ, उत्तनपाद आफै आफै रोमाञ्चित हुनुहुन्छ। जो भगवानको भक्त छ, जो सत्पुरुष छ, उसलाई देख्नाले पनि नजिकै भएको मान्छेलाई त्यसै खुसी हुन्छ, ऊ त्यसै खुसी हुन्छ। जो भगवानको भक्त छ, जसमा दैवी शक्ति केही न केही छ, उसको अगाडि झुक्दिन भन्दा पनि झुक्न मन लाग्छ। हामी हुन्छ नि कहिलेकाहीँ कहिले देखेको छैन, जानेको छैन, तर पहिलोचोटि देख्ने बित्तिकै उसलाई प्रणाम गरौँ गरौँ, उसलाई नमस्कार गरौँ गरौँ लाग्छ मनमा, किनकि उसमा सत्यता छ। जसमा सत्यता नै छैन, जसमा धर्म भन्ने कुरै छैन, ऊ चाहे आफ्नै माता पिता भए पनि ढोक गर्नै मन लाग्दैन। ध्रुवलाई जब उत्तनपादले भेट्छन् त्यसै त्यसै रोमाञ्चित हुन्छन्, ध्रुवलाई काखमा लिउँ लिउँ भन्ने लाग्छ। आज राजसभामा आफ्नो सिंहासनमा बसिरहेका उत्तनपादले ध्रुवलाई आफ्नो काखमा राखेर खेलाइरहेका थिए। यो सुरुचिले यो सबै देखिन्, अत्यन्त क्रोधित भइन्। उनलाई लाग्यो यो ध्रुव मेरो पुत्रभन्दा जेठो पनि छ, जेठो यसै त जेठो छ, त्यही माथि जेठी रानीको पुत्र हो, भोलि यसैले राज्य लिन्छ, मेरो पुत्रले राज्य पाउने भइन् पाउँदैन भन्ने उनको मनमा लाग्यो। अनि उनले ध्रुवलाई आफ्नो पिताको काखबाट खोसेर त्यहाँबाट तल भुइँमा पछारिदिए। ध्रुव महाराज त बिचरा 5 वर्षको बालक ध्रुव रुँदै रुँदै भन्नुभयो, माता मेरो के गल्ती छ? सुरुचिले भने, तेरो सबैभन्दा ठुलो गल्ती त यो हो कि त मेरो गर्भबाट नभएर सुनीतिको गर्भबाट जन्मिस्, तेरो सबैभन्दा ठुलो गल्ती नै यही हो। ध्रुवले भन्नुभयो, माता म मेरो बुबाको काखमा बस्नलाई मैले के गर्नुपर्छ? सुरुचिले भनिन्, यदि त आफ्नो बुबाको काखमा बस्न चाहन्छस् भने तपसाराध्य पुरुषम तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदि इच्छसि निर्पासनम्। हे ध्रुव, त यदि आफ्नो बुबाको काखमा बस्न चाहन्छस् भने यसो गर, तैँले यो जुन शरीर छ पहिला त तैँले तपस्या गर, तपस्या गरेर यदि तँलाई भगवान प्राप्ति भयो भने भगवानसँग माग्नु, मेरो अर्को जन्म सुरुचि माताको गर्भबाट होस् भनेर वर माग्नु, अनि यो शरीरलाई त्याग गरेर मेरो गर्भबाट जन्मी अनि बल्ल त्यो काखमा बस्न पाउँछस्। आज यहाँ सुरुचि माताले भक्त र भगवान दुइटैको अपमान गरेकी छ।
भक्त ध्रुवको त अपमान यसै गरिरहेकी छन्, सँगसँगै भगवानको पनि अपमान गरेकी छन्, किनकि आफ्नो गर्भलाई भगवान भन्दा ठुलो देखाइरहेकी छन्। पहिला तपस्या गर, तपस्या गरेर भगवान प्राप्ति भयो भने मेरो गर्भमा आउने वर माग, यानि तँ भगवान भन्दा पनि मेरो गर्भ ठुलो। भगवानको पनि अपमान गरिरहेकी छन्। ध्रुवजी महाराज रुँदै रुँदै आफ्नो माताको काखो माता थिन जानुभयो। हाँसिरहेको त्यो माता सुनीतिको मुख त एकाएक अग्निमा जसरी फूल पर्दाखेरि एकैछिनमा ओइलाएर जान्छ, त्यसै गरी आफ्नो पुत्र ध्रुव रोएको देखेर माता त एकाएक ओइलाएर जानुभयो। बाबु के भयो तिमीलाई? ध्रुवजी महाराज त रोइरहनु भएको छ, केही बताउन सक्नु भएको छैन। गुरुकुलका छात्रहरूले सबै कुरा बताइदिए। माता सुनीतिले भन्नुभयो, बाबु त किन रुन्छस्? तँलाई त मैले तेरो पिताको पनि राम्रोसँग परिचय गराउन सकेको थिइनँ। आज त तँलाई सुरुचि माताले त पिताको पनि पिता परम पिताको बाटो देखाएकी छन्, यसमा नचुक बाबु। सुनीति माताप्रति सुरुचि माताप्रति दुर्भाव नले, म तेरो जस्तो माता हो, सुरुचि पनि त्यस्तै माता हुन्, उहाँप्रति दुर्भावना नल्याउनु। ध्रुवले भन्नुभयो, माता तपाईँलाई सुरुचि माताले तपाईँलाई अभागी भन्नुभयो। माताले भन्नुभयो, म अभागीलाई अभागी भनिन् त के भो? सत्यम सुरुच्या भीतम भवाम्मे यद दुर्भगाया उदरे गृहीत। म अभागीलाई, म दुर्भागीलाई सुरुचिले दुर्भागी भनिन् त यसमा त किन चित्त दुखाउँछस्? कसैले मेरो मातालाई अपमान गरोस्, मेरो मातालाई गाली गरोस्, मेरो अपमान गरोस्, म कसरी सहन गर्नु? म क्षत्रिय कुमार हुँ। सुनीति माताले भन्नुभयो, बाबु आफ्नो माता पिताप्रति दुर्भावना ल्याउनु हुँदैन, यस्तो नगर। मैले तँलाई तेरो पिताको बारेमा राम्रोसँग बताउन सकिनँ, आज त सुरुचि माताले त तँलाई परम पिताको बाटो देखाउनु भएको छ, जा तपस्या गर। ध्रुवले सोध्नुभयो, माता यो भगवान भनेको को हो? यो नारायण भनेको को हो? कहाँ भेटिन्छ यो नारायणलाई? सुनीति माताले भन्नुभयो, हे बाबु, भगवान त जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके, जलमा हुनुहुन्छ, थलमा हुनुहुन्छ, हर जीवमा हुनुहुन्छ, हर कण कणमा भगवानको वास छ। ध्रुवले भन्नुभयो, माता हर कण कणमा भगवानको वास छ भने किन देखिँदैन त फेरि? हर ठाउँमा भगवान भएको भए भगवान किन देखिँदैन? माताले भन्नुभयो, बाबु दुधको कण कणमा घिउ हुने गर्दछ, दुधको कण कणमा घिउ हुन्छ, तर त्यो घिउ हेर्नका लागि पहिला त्यो दुधलाई जमाउनु पर्यो, त्यसलाई दही बनाउनु पर्यो, त्यसलाई मथ्नु पर्यो। जब मथ्न थाल्छौँ अनि घृत प्रकट हुन्छ। त्यस्तै भगवान पनि कण कणमा हुनुहुन्छ, तर देख्नका लागि पहिला हामीहरूले ज्ञान लिनु पर्यो, हामीहरूमा त्यो भक्तिको उदय गराउनु पर्यो, अनि मात्र भगवानलाई त्यो कणमा पनि देखिन्छ, जलमा पनि देखिन्छ, थलमा पनि देखिन्छ। बाबु नचुप। आज रातको समयमा ध्रुवजी महाराज मातालाई दण्डवत गरेर रातको समयमा घरबाट भगवानलाई खोज्नका निम्ति निस्किनुभयो। 5 वर्षको बालक, ध्यान दिनु, 5 वर्षको बालक आज भगवानलाई खोज्नका निम्ति रातको समयमा घरबाट निस्केर जानुभयो। सुनीति माताले बिहान उठ्नुभयो, छोरा छैन, बच्चा हो, 5 वर्षको छ, कहाँ जाला के खाला, मातालाई चिन्ता त छ, तर विश्वास छ परमात्माप्रति, मेरो बच्चा जहाँ जानेछ परमात्माले रक्षा गर्नेछ। ध्रुवजी महाराज भगवानलाई खोज्दै खोज्दै जानुभएको थियो। बीच बाटोमा भेट हुनुभयो देवर्षि नारद। नारदजीसँग जसको भेट भएको छ यो भागवतमा, उसले भगवानलाई अवश्य प्राप्त गरेको छ। त्यसकारण यो भागवतमा नारदजीको विशेषण छ, नारदो देव दर्शन, अर्थात् नारदले जसलाई भेट्छन् उसले देवताको दर्शन अवश्य प्राप्त गर्छन्, उसलाई नारायणले दर्शन अवश्य दिनुहुन्छ। नारदजी आउनुभयो। नारदजीले सोध्नुभयो, बाबु कहाँ जान हिँडेको? ध्रुवले भन्नुभयो, म भगवानलाई खोज्न हिँडेको। नारदजीले सम्झाउनुभयो, बाबु यो तिम्रो खेल्ने बेला हो, खेल्ने खाने बेला हो, यस्तो बेलामा मान अपमानको कुरा लिनु हुँदैन यो बाल्यकालमा। जाऊ घर जाऊ, माता रोइरहनु भएको होला, घरमा गएर बस्छ। ध्रुवजी भन्नुहुन्छ, सुरक्षा दुर्वचो बाणेर भिन्ने हृदय श्रयते हृदय। आज सुरुचि माताको त्यो दुर्वचनका कारणले मेरो हृदय छिन्न भिन्न भएको छ, म घर जान सक्दिनँ, जबसम्म नारायण प्राप्त हुन म घर जान्न। नारदजीले ठान्नुभयो यो पक्का शिष्य हो, यसले नारायणलाई अवश्य प्राप्त गर्नेछ। नारदजीले भन्नुभयो, बाबु जाऊ, ततच्छ गच्छ भद्रं ते यमुनायास्ततं शुचि पुण्यं मधुवनं यत्र सन्निधिं नित्यदा हरि। बाबु जाऊ, यमुनाको किनारमा एउटा मधुवन नाम गरेको वन छ, त्यो वनमा गएर तिमी नारायणको तपस्या गर। मन्त्र प्रदान गर्नुभयो, कानमा मन्त्र फुकिदिनुभयो। श्री कृष्णचन्द्र भगवान की मन्त्र प्रदान गर्नुभयो। ओम नमो भगवते वासुदेवाय, द्वादशाक्षरी जसलाई मन्त्र भनिन्छ। आज त्यही द्वादशाक्षरी मन्त्र लिएर ध्रुवजी महाराज यमुना नदीको किनारतर्फ प्रस्थान गर्दै हुनुहुन्छ।
ओम नमो भगवते।